सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध के छ भने, हाम्रो देश नेपालमा जङ्गलमा डढेलो लागेर त्यो डढेलो गाउँ बस्ती छिरेर गाई गाउँघरको गाई बस्तु समेत गाई बस्तु लगायत बस्ती मान्छेको बस्ती जलेर मान्छे जलेर सबै नष्ट हुन लागिसक्यो। मानवको क्षति भइसक्यो, मानव बस्तीको क्षति भइसक्यो, जङ्गल त्यतिकै क्षति भइसक्यो। यो प्रति राज्यको ध्यान किन जाँदैन? म अहिले समाचार सुन्छु त के भन्छु भने, गाउँघरको मान्छेलाई तालिम दिनु भनेर कुन चाहिँ पागलले भने त्यो यस्तो फटाहा कुरा, राज्य कोषको ढुकुटी सिद्ध्याउने काम, गाउँघरको मान्छेलाई तालिम दिने बहानामा राज्य कोषको ढुकुटी सिद्ध्याउने यो फटाहा महाशयले कुन चाहिँ कुकुर हो त्यो? म कुकुर भन्छु त्यसलाई, जुनसुकै मान्छे होस्। अनि वन मन्त्री कहाँको यो पाखे हो कि के हो? यो वन मन्त्रीलाई एउटा दिमाग छैन। यो जङ्गल विनाश भइसक्यो, बस्ती विनाश भइसक्यो, मान्छे दिनौदिन मान्छे मर्छ, दुनियाँको घर जलेर नष्ट भइसकेको छ। वन मन्त्री के हेरेर बस्छ? यो लाटोलाई नियुक्ति गरेर पठाउनु भएको हो मन्त्रीज्यू। यो जङ्गलमा डढेलो लागेको छ, अन्तर्राष्ट्रियमा के गर्छ त्यति पनि ध्यान छैन। अरू देशहरूमा के गर्छ? जङ्गलमा डढेलो लाग्यो भने हेलिकप्टरबाट पानी ओसारेर त्यहाँ निभाउँछन्, त्यसको विकल्प खोज्छन्। तर हाम्रो देशमा भने यो हावादारी राज्य कोषको ढुकुटी सिद्ध्याउने यी फटा कामभन्दा केही पनि गर्दैनन्। गाउँ बस्तीको मान्छेलाई तालिम दिनुपर्ने रे। अहिले जङ्गलमा आगो लागि भएर गाउँ बस्ती सबै डढेर खरानी भइसक्यो। अहिले जनतालाई तालिम दिएर बस्ने यो फटा कुन चाहिँ कुकुर हो यो? म कुकुर भन्छु, जुनसुकै निकायको मान्छे होस्, यस्तो फटा कुरो बोल्नेलाई मान्छे भन्न चाहन्न म। अनि वन मन्त्री के हेरेर बस्छ? मन्त्रीको कुर्सी मात्रै ढुकेर बस्ने कि एउटा के गर्ने? यो वन डढेलो लाग्यो, जङ्गल सखाप भइसक्यो, गाउँ बस्ती डढिसक्यो, मानव क्षति भइसक्यो, वहाँ बस्ती क्षति भइसक्यो, यो प्रति सोध्नु पर्दैन वन मन्त्रीले? अन्तर्राष्ट्रियमा के गर्दो रहेछ त? अरू देशमा पनि लागु भएको छ त आगो डढेलो त, त्यहाँ कसरी नियन्त्रण गर्छ त? त्यो प्रति अलिकति सोध्ने मन्त्रीको दिमाग छैन। यो त गाउँ बस्तीको मान्छेलाई तालिम दिनुपर्ने भन्ने कुरो पनि मन्त्रालयले मन्त्रीले बोल्या हो र यो कुन चाहिँले बोल्या हो? यो कुन चाहिँ पागलले यो राज्य कोषको यो सिकाउने? अहिले 24 घन्टाभित्रमा सारा संसार ध्वस्त हुने बेला भइसक्यो, डढेलो सारा संसार डढिसक्यो। गाउँ बस्तीको मान्छेलाई तालिम दिएर बस्नुपर्ने फटा महाशालेहरू। अनि यो वन मन्त्री अनि के हेरेर बस्छ यो वन मन्त्री? यो कस्तो खालको मन्त्री नियुक्ति गर्नुहुन्छ प्रधानमन्त्रीज्यू तपाईँले? यो 24 घन्टा सुतेर बस्ने मन्त्रीले नियुक्ति गर्नुभएको हो। त्यसैले प्रधानमन्त्रीज्यू, जङ्गल डढेलोले सिद्धिसक्यो। जङ्गल मात्रै होइन, गाउँ बस्ती जलेर मान्छे भोकमरी फैलिसक्यो, कति मान्छे डढिसक्यो, कति गाईबस्तु डढिसक्यो। अनि यसमा चासो दिनु पर्दैन प्रधानमन्त्रीज्यू? यो प्रति छिटोभन्दा छिटो ध्यान दिनुहोस्, जङ्गलको आगो नियन्त्रण गर्ने उपाय सिकाउनुहोस् है। किनकि तपाईँहरूले चाहनुभयो भने यो हुन्छ तपाईँको। किनकि अन्तर्राष्ट्रियबाट दुईवटा हेलिकप्टर मगायो भने त्यो हाम्रो अन्तर्राष्ट्रियमा जस्तो त्यो हेलिकप्टर ल्याएर चाहिँ आगो निभाउनु भयो भने, पानी उसाएर आगो निभाउनु भयो भने हाम्रो देशको अहिलेको लागेको डढेलो, हाम्रो देशको डढेलो ढिलोमा 3 दिन नभए 2 दिनभित्रमा यो नियन्त्रण हुन्छ। यो विभिन्न हावादारी भाषण गरेर बस्ने कर्मचारीको कुरा नसुनिदिनु होला प्रधानमन्त्रीज्यू। यो यिनीहरूले के भन्यो भने आजदेखि त के भन्न थाल्यो थाहा छ? कुन चाहिँ पागलको दिमागमा के सोचेछन् थाहा छ? गाउँले बस्तीलाई तालिम दिनु पऱ्यो रे आगो नियन्त्रण गर्ने। अहिले तत्काल कसरी नियन्त्रण गर्ने सोध्ने होइन, तालिम दिएर बस्ने। कति दिन तालिम सिक्ने? त्यो तालिम सिकुन्जेलसम्म कतिजनाको घरबार विहीन हुने हो, कतिजनाको ज्यान जाने हो, कति जङ्गल सिद्धिने हो। तत्काल नियन्त्रणको लागि एउटा उपाय छैन। अब वन मन्त्री 24 घन्टा चुप लाएर बस्ने, तिनै तहको सरकारले होस पुऱ्याउनु पऱ्यो। अब तिनै तह भन्दाखेरि त अब कि स्थानीय सरकारसँग त्यत्रो क्षमताको बजेट नै छैन, सङ्घीय सरकारले सोध्नु पऱ्यो, प्रदेश सरकारले सोध्नु पऱ्यो। लु त हाम्रो देशमा धेरै पनि चाहिँदैन। त्यो अग्नि नियन्त्रणको लागि पानी ओसार्ने दुईवटा हेलिकप्टर मगायो भने यो देशको अग्नि नियन्त्रण, अहिलेको अग्नि नियन्त्रण गर्नलाई ढिलोमा 3 दिन हो, नभए 2 दिनभित्र सबै ठाउँको अहिले जति पनि ठाउँमा लागेर आएको छ यो सबै ठाउँको नियन्त्रण गर्न सकिन्छ। अनि यहाँ के गर्छन् थाहा छ? डढेलो लागेर मान्छेको घरबार विहीन भइसक्यो, तत्कालको लागि रासन पानीको व्यवस्था गरेर। लाजै मर्दो कुरा। एक छाक भात खुवाएर हुन्छ, दुई छाक भात खुवाएर हुन्छ? त्यसको व्यवस्थापन गर्नु पर्दैन? त्यसको दिगो व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सोध्ने अलिकति दिमाग भएको मान्छे जन्मेको छैन यो देशमा। थुक्क हाम्रो देशको नेताज्यूहरू जङ्गल विनाश भएर सिद्धिँदा पनि एउटा आगो नियन्त्रण गर्ने कस्तो हो भन्ने कुरा एउटा सोच्न पनि नसक्ने। सबैभन्दा यसको वन जङ्गलको डढेलो नियन्त्रण गर्ने, जङ्गल जोगाउने भनेर नियुक्ति भएर आएको वन मन्त्रीले के हो यो? उहाँको कुर्सी मात्रै, कहाँबाट कति कमिसन आउँछ, कहाँ के गर्न पाइन्छ भनेर सोध्ने मात्रै हो त? यत्रो डढेलो लाग्दा वन मन्त्रीले अहिलेसम्म बोलेको सुनिन्छ। हुन त वन मन्त्री लाटो नियुक्ति गरे जस्तो छ। प्रधानमन्त्रीज्यू, वन मन्त्री अलि बाठो खालको, बोल्न जान्ने खालको, दिमाग भएको नियुक्ति गरिदिनु पर्यो, जबकि त्यसले आफ्नो देशको रक्षा गर्न सकोस्, जङ्गलको रक्षा गर्न सकोस्। जङ्गलको रक्षा गर्ने बित्तिकै किनकि डढेलो नियन्त्रण हुन्छ। डढेलो नियन्त्रण भएपछि आफ्नो देश जोगिन्छ। आफ्नो देश जोग्यो भने, डढेलो नियन्त्रण भएपछि गाउँ बस्ती जोगियो, मानव जोगियो, सबै चिजहरू जोगिन सकिन्छ। त्यस्तो अलिकति सोच्ने, तत्काल सोच्न सक्ने खालको दिमाग भएको वन मन्त्री नियुक्ति गरिदिनु पर्यो। यो 24 घन्टा सुतेर बस्ने वन मन्त्री नियुक्ति गरेर भएन। प्रधानमन्त्रीज्यूलाई मेरो विनम्र अनुरोध गर्न चाहन्छु, तत्काल वन मन्त्री नियुक्ति गरेर समस्याको समाधान गर्ने उपाय खोजिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।